नमस्ते, good morning, good, very good. कति ज्ञानी नानी बाबुहरू है। Sit down, sit down. हो, अब त्यसरी गुड मर्निङ भन्ने बेलामा यो हात पनि यसरी जोडेर, यो हात कहाँनिर जोड्ने? यसरी जोड्ने कि यसरी जोड्ने कि कसरी जोड्ने? यसरी हेर्नुहोस् त, यसरी है। यो हात पनि यसरी स्ट्रेट राख्ने, अनि यो हात यसरी। अनि अर्को पनि भन्छु, नमस्ते, मुखले नमस्ते भन्ने, अनि यो हाम्रो टाउको अलिकति यसरी निहुराउने हुन्छ। सबैलाई, मम्मी बाबालाई पनि, दाई दिदीहरूलाई पनि, सर म्यामहरूलाई पनि हुन्छ? हुन्छ। Good, very good. अनि अब सबै नानी बाबुहरू क्लास 1, क्लास 2 सबै ज्ञानी हुने हुन्छ। अनि तपाईँहरूले फ्रुट्स, अघि म्यामहरूले भन्नुभयो कि भन्नु भएन, फ्रुट्स धेरै खानुपर्छ हुन्छ? फ्रुट्समा के मनपर्छ? Mango. Good, very good. Okay. Banana मन पराउने कतिजना हुनुहुन्छ? Banana, good. Mango, okay. King of fruits mango. फलफुलको के भन्छ? राजा। अरू राजा कोही पनि छैनन्, फलफुलमा राजाको म्याङ्गो, जङ्गलको राजाको। अनि अर्को एउटा भन्छु है त, देशको राजाको स्टुडेन्ट्स, चिल्ड्रेन है त। हाम्रो देशमा राजा रानी छन्, त्यो को हो भने चिल्ड्रेन। फ्रुट्समा को? म्याङ्गो। जङ्गलमा को? सिंह। गुड। अनि देशमा राजा रानी तपाईँहरू चिल्ड्रेनहरू है त। ओके, अब ग्रिन भेजिटेबल मन पराउने, कसलाई मन पर्छ green vegetable? Good, very good. अब मम्मी बाबालाई घरमा कहिलेकाहीँ ग्रिन भेजिटेबल पकाइदिनुहोस् भन्नुहोस् है। हिजो अस्ति I checkup गर्न आउनुभयो हो? हो, I checkup गर्ने बेलामा ग्रिन भेजिटेबल खाएन भने त यस्तो चस्मा लाएर हिँड्नुपर्छ। हो, गुड। अब ग्रिन भेजिटेबल खाने हुन्छ। अनि कसलाई क्यारोट मनपर्छ? वाह, गुड। सबैले क्यारोट पनि खानुपर्छ है। अनि अब अर्को नेक्स्ट क्वेसन, को कोलाई सुनिराख्नु भयो हो? सबैभन्दा धेरै पम्पकिन खान मनपर्ने कसलाई? पम्पकिन। पम्पकिनलाई नेपालीमा के भन्छौँ हामी? फर्सी। Good, okay, hands down. अनि आलु खान कसलाई मनपर्छ? पोट्याटो खान कसलाई मनपर्छ? Okay, hands down. अब अर्को इन्ट्रेस्टिङ क्वेसन सोध्छु है त, को कोलाई एक्जाममा जाँचमा आलु को कोलाई खान मनपर्छ? हात उठाउनुहोस् त, एक्जाममा आलु खान मनपर्नेलाई। जाँचमा आलु खान मनपर्छ? मन पर्दैन है। Good, very good. Okay, अब अर्को एउटा क्वेसन सोध्छु है त, डान्स गर्न कसलाई मनपर्छ? दुईटै हात उठाउनुहोस् त, दुईटा डान्स गर्न मन पर्नेलाई। हो, अनि ओके, ह्यान्ड्स डाउन। कसलाई गीत गाउन मनपर्छ? दुईटै हात, दुईटै, both hands. Okay, hands down. त्यसो भए हाम्रो म्युजिक टिचरलाई कसलाई मनपर्छ? ओए, good, very good. Music teacher कहाँ हुनुहुन्छ? पछाडि। वाउ, ल ह्यान्ड क्ल्याप गर्नुहोस् त उहाँलाई, सबैलाई, हाम्रो म्युजिक टिचरलाई सबैले। हो, good, very good. Dance teacher को हुनुहुन्छ?
ल रिजा म्यामलाई पनि क्ल्याप गर्नुहोस् त। ल अब एउटा एकदम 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 राम्रो एउटा अर्को क्वेसन सोध्छु। जसले भन्नुहुन्छ नि म प्राइज दिन्छु, म प्राइज लिने हो। हाम्रो म्युजिक टिचरको नाम के होला? हाम्रो म्युजिक टिचरको नाम के होला? म्युजिक सर नाम, उहाँको नाम। ला प्राइज त पाएन, अब के गर्ने होला? ल अब म आज भन्छु अनि भोलि म क्लासमा आएर सोध्न आउँछु अनि प्राइज दिन्छु, हुन्छ? ल उहाँको हाम्रो म्युजिक टिचरको नाम पुरुषोत्तम सर। ल सबैले ठुलो स्वरमा भन्नुहोस् त। अब कण्ठ हुन्छ? हो। ल म भोलि क्लासमा सोध्न आउँछु, हुन्छ? अब त्यसरी कण्ठ गर्न सक्ने बन्नलाई एउटा चिज खानुपर्छ। ल अब म भन्छु है। Good, very good. ल हाम्रो नानुले भन्नुभयो त ओखर खानुपर्छ। गुड। ल सबैले के खानुपर्छ? ओखर खाएपछि दिमाग बलियो हुन्छ, हो? ल मम्मी बाबालाई सधैँ त खान मिल्दैन, 2 दिन 3 दिनको एउटा, दिनको एउटा खाए पनि हुन्छ। हुन्छ? के खाने रे? ठुलो स्वरमा भन्नुहोस् त। Good, very good, I am very glad. ल अब सबै नानी बाबुहरू एकदम फुर्तिला है, हो त्यसरी बन्नुपर्छ है त। चकचक गर्ने भन्दा पनि एकदम ह्यान्डसम, एकदम एक्टिभ है त। ल सबै नानी बाबुहरूले सधैँ हेल्दी बन्ने, एक्टिभ बन्ने, डान्स धेरै गर्नुपर्छ, खेल्नु पनि पर्छ, हुन्छ? कसलाई मोबाइल मन पर्दैन? हात उठाउनुहोस् त। मोबाइल मन नपराउनेहरूले हात उठाउनुहोस् त। दुईटै हात उठाउनुहोस् त। गुड। ओहो कति धेरैलाई मोबाइल मन पर्दैन। Very good. ओ hands down. ल कति ज्ञानी, म त क्ल्याप गर्छु, ठुलो स्वरमा क्ल्याप गर्छु। तर कहिलेकाहीँ मात्र मोबाइललाई यसो टच मात्र गर्ने नि है, मोबाइललाई टच मात्र गर्ने अनि त्यसमा नखेल्ने, बाहिर खेल्न आउने हुन्छ। चेस खेले पनि हुन्छ। चेस कसलाई चेस खेल्न आउँछ? वाह सबैलाई, गुड। क्यारम कसलाई खेल्न आउँछ? लुडो अनि स्किपिङ अनि पिङ कसलाई खेल्न मनपर्छ? गुड। ल तपाईँहरू त एकदम, मलाई त मन पर्यो। आजदेखि मलाई क्लास 1 एन्ड 2 मेरो बेस्ट क्लास बन्यो, बेस्ट, भेरी गुड। ल अनि सबै good, best class 1 and 2। अनि सबैले घरमा चाँडै उठिसकेपछि ब्रस गर्नुहुन्छ कि गर्नुहुन्न? Both hands. ल अहिले एकचोटि ब्रस नभए पनि यसो ब्रस गर्नुहोस् त। ओ भेरी गुड। अस्ति यहाँ डेन्टल डक्टर आउनु भएको थियो हो, सबैलाई दाँत राम्ररी माझ्नुहोस् भन्नुभएको थियो हो। अनि स्कुल आउँदा मुख धुन कसले बिर्सनु भएको छ? हात उठाउनुहोस् त। मुख नधोइकन आउनेले हात उठाउनुहोस् त। हुनुहुन्छ? Good, very good. ल सबैले मुख पनि राम्ररी धुनुपर्छ, ब्रस पनि गर्नुपर्छ, अनि एउटा एउटा ह्याङ्करचिफ पनि बोक्नुपर्छ, हुन्छ? ह्याङ्करचिफ, ओके। अनि मम्मी बाबाले नुहाइदिँदा नरुने कतिजना हुनुहुन्छ? Both hands. Mummy बाबाले नुहाइदिनु हुँदा नरुनेहरू। Good good, very good. ल सबैले अब क्ल्याप एकचोटि गर्नुहोस् त। ल अब लास्टमा म एउटा अर्को भन्छु, हुन्छ? कान यसरी गर्नुहोस् त, यसरी। म एउटा सानो कुरा भन्छु, इम्पोर्टेन्ट कुरा है त। अनि ओखर न, कान यसरी राखेर सुन्ने बेलामा ओखर नखाए पनि सुनेको कुरा जम्मै यहाँ बसिरहेको छ, ठ्याक्कै यहाँ बसिरहेको छ। कहाँ बसिरहेको छ? यसरी हेर्नुहोस् त, ओ ल यसरी अब यहाँनिर सबैले ज्ञानी भएर हरेक एक घन्टामा एक ग्लास अहिले पानी खानुपर्छ। अब त पानी के खानुपर्छ? सानो ग्लासमा भए पनि हुन्छ, पानी रेगुलर पानी खानुपर्छ, हुन्छ? गर्मी भयो नि त है, अब गर्मी हुने बेलामा र अरू बेलामा पनि पानी जसले राम्ररी खानुहुन्छ, सफा पानी, सफा पानी खाएपछि हामी एकदम हेल्दी हुन्छौँ। कस्तो हुन्छौँ रे सबैले देखाउनुहोस् त, कस्तो हुन्छौँ? हेल्दी बन्छौँ। अनि के बन्छौँ? स्ट्रङ बन्छौँ। ल गर्नुहोस् त। अनि हामी पानी राम्ररी पानी खाएपछि के हुन्छ? दुइटै हातले गर्नुहोस् त। हो, स्ट्रङ बन्छौँ, हेल्दी बन्छौँ है त। ओके, ल thank you, thank you very much.